इजरायल र इरानबीचको तनाव पछिल्लो समय झनै चर्किएको देखिन्छ। तर दुई देशबीच चलिरहेका साइबर हमला, ड्रोन आक्रमण र सैन्य गतिविधिहरूले स्थिति तनावपूर्ण बनाइरहेको छ। यिनीहरूको सम्बन्ध सधैँ यस्तो थिएन। सन् 1979मा इरानको इस्लामिक क्रान्ति र तत्कालीन राजा रेजा शाह पहलवीको पतन हुनु अगाडिसम्म अवस्था उल्टो थियो। इरानको इजरायल र पश्चिमी देशहरूसँग राम्रो सम्बन्ध थियो। रेजा शाह सन् 1953मा बेलायत र अमेरिकाको सहयोगमा सत्तामा पुगेका थिए। रेजाको शासनकालमा इरानले आधुनिकीकरणको महत्वाकांक्षी यात्रा सुरु गरेको थियो। उनको सेतो क्रान्ति नामक कार्यक्रमले देशलाई पश्चिमी शैलीको विकासको बाटोमा अघि बढाउने लक्ष्य राखेको थियो। यस प्रक्रियामा महिलाहरूलाई मतदानको अधिकार दिइयो, शिक्षाको क्षेत्रमा सुधार गरियो र औद्योगिकरणलाई प्राथमिकता दिइयो। अर्कोतर्फ बेलायत र अमेरिकाको पकड र पुँजीवादी आर्थिक संरचनाको प्रभावले इरानको ठूला व्यापारी र पुँजीपतिहरू अझै धनी बन्दै गए भने सामान्य जनताको जीवनयापन झन कठिन भयो। धनी वर्ग नजिक, गरिब वर्ग उपेक्षित गरियो। अधिनायकवाद र भ्रष्टाचार बढ्न थाल्यो। तर यो आधुनिकीकरणको प्रक्रिया इरानी समाजको गहिरो जरा भएका इस्लामिक मूल्यमान्यताहरूसँग टकराव खाने थियो। एक इस्लामिक राष्ट्रमा महिलाहरू हिजाब त्यागेर मिनी स्कर्ट लगाउन थाले र पश्चिमी जीवनशैली अपनाउन थाले। यसले परम्परावादी र धार्मिक वर्गमा गहिरो असन्तुष्टि सिर्जना गर्यो। आलोचकहरूलाई जेल हालियो। फलस्वरूप 1978को अन्त्यदेखि इरानमा व्यापक जनविद्रोह सुरु भयो। विभिन्न वर्गका मानिसहरू, धार्मिक नेताहरू, विद्यार्थीहरू, मजदुरहरू, व्यापारीहरू सडकमा उत्रिए। उनीहरूको एकमात्र माग रेजाको पतन र इस्लामिक शासनको स्थापना थियो। सन् 1979 जनवरीमा भएको क्रान्तिले रेजा शाह पहलवी 37 वर्षसम्मको शासन अन्त्य गरी देश छोडेर भागे। क्रान्तिले इरानको राजनीतिक, सामाजिक र सांस्कृतिक पहिचानलाई मौलिक रूपमा परिवर्तन गर्यो, साथै सम्पूर्ण मध्यपूर्वी क्षेत्रको भूराजनीतिक संरचनालाई नयाँ दिशा प्रदान गर्यो। रुहोल्ला खोमैनीले सत्ता सम्हाले। उनी सिया धर्मगुरु थिए। उनले इस्लामिक कानूनको आधारमा शासन गरे। इरान एक इस्लामिक राष्ट्र हो र यसको शासन पनि इस्लामिक सिद्धान्तअनुसार हुनुपर्छ भन्ने मान्यता राख्थे। क्रान्तिपछि इस्लामिक कट्टरपन्थी शासनले इजरायललाई इस्लाम धर्मको उद्गम स्थल यरुसलेम कब्जा गरेको आरोप लगाउँदै इजरायल विरोधी नीति अख्तियार गर्न सुरु गर्यो। इस्लाम धर्मको पवित्र स्थल यरुसलेम अहिलेको इजरायलमा पर्छ। इजरायल विरोधी संगठन हमास, हिजबुल्लाहहरूलाई सहयोग पनि गर्दै आएको छ, जुन वर्षौंदेखि इजरायलको टाउको दुखाइको कारण बन्दै आएको छ। त्यसैगरी इजरायलले पनि इरानलाई सबैभन्दा ठूलो दुश्मन मान्छ र बेला बेलामा आक्रमण गरिरहन्छ। सन् 1979मै तेहरानस्थित अमेरिकी दूतावासमा कट्टरपन्थी विद्यार्थीहरूले आक्रमण गरे र 52 अमेरिकी कूटनीतिज्ञलाई 444 दिनसम्म बन्धक बनाए। यस घटनाले अमेरिका इरान सम्बन्धमा गहिरो दरार ल्यायो र त्यसबेलादेखि आजसम्म पनि दुवै देशबीचको सम्बन्ध तनावपूर्ण रहँदै आएको छ। सन् 2002मा इरानको सरकार विरोधी शक्तिहरूको एक समूह देश छोडेर भागे। तिनीहरूमध्ये धेरै अमेरिका गए। उनीहरूले त्यहाँ पत्रकार सम्मेलन गरेर इरानले गोप्य रूपमा आणविक हतियार विकास गरिरहेको खुलासा गरे। यसैबाट इरानको आणविक विकासको मुद्दा साँच्चै ठूलो अन्तर्राष्ट्रिय समस्या बन्यो, जसले आजको रूप लिइरहेको छ। 2015मा तत्कालीन अमेरिकी राष्ट्रपति ओबामाले इरानको आणविक विकास रोक्न इरानसँग वार्ता गरे। EU, चीन र रुस पनि संलग्न भएर इरान आणविक सम्झौता सम्पन्न भयो। यस सम्झौतामा इरानको आणविक हतियार विकास रोकेर निगरानी गर्न आह्वान गरिएको थियो। तर सन् 2018मा ट्रम्प राष्ट्रपति भएपछि अमेरिका यो सम्झौताबाट बाहिरियो। इरानले आफूमाथि विश्वासघात भएको महसुस गर्दै पुनः आफ्नो आणविक कार्यक्रम अघि बढायो। इरानको आणविक कार्यक्रम र इरानी समर्थनमा रहेका गाजा तथा लेबनानस्थित समूहहरू इजरायलको सुरक्षाका लागि खतरा बनेको ठानिन्छ। इजरायली अधिकारीहरूले इरानको आणविक हतियारको आकांक्षालाई राष्ट्रिय अस्तित्वमाथिको सिधा खतरा भनेका छन्। इजरायल इरानको मुख्य विरोधी देश र भौगोलिक हिसाबले पनि नजिक भएकोले कडा प्रतिक्रिया दिँदै आएको छ। 2025 जुन 13 को इरानमाथिको आक्रमण पनि त्यसैको सिलसिला हो। तर यसपटक इजरायल निकै आक्रामक देखिएको छ। यी दुई मुलुकबीचको सम्भावित प्रत्यक्ष युद्धले मध्यपूर्व मात्र नभएर विश्वको ऊर्जा, सुरक्षा, आर्थिक स्थायित्व, साइबर सुरक्षा र मानवीय अवस्थासम्मलाई गम्भीर असर पुर्याउन सक्छ। इरान र इजरायल बीचको युद्ध केवल दुई देशबीच सीमित हुँदैन। पूरा मध्यपूर्व एक व्यापक युद्धको रंगभूमि बन्न सक्छ। अन्तर्राष्ट्रिय ऊर्जा बजार र तेल मूल्यमा असर देखा पर्नेछ। तेल र ग्यासको आपूर्ति घट्नेछ। तेलको मूल्यले आकाश नछोला भन्न सकिन्न। यो स्थिति विशेष गरी नेपाल जस्ता देशहरूका लागि चिन्ताजनक हुन्छ, जसले कच्चा तेल पूर्ण रूपमा आयात गर्छ। पेट्रोल, डिजेल, खाना पकाउने ग्यासको मूल्य आकस्मिक रूपमा बढ्नेछ। सेयर बजारहरूमा गिरावट आउन सक्छ।
महँगी नियन्त्रण बाहिर जान सक्छ र खाद्यान्न र दैनिक उपभोग्य वस्तुहरू महँगा हुने सम्भावना छ। उद्योग, यातायात र रोजगारी क्षेत्रमा असर पर्न सक्छ। इरान र इजरायल दुवैसँग शक्तिशाली साइबर क्षमताहरू छन्। एकअर्काको ऊर्जा प्रणाली, पानी आपूर्ति, बैंकिङ नेटवर्क, हवाई यातायातमा साइबर हमला हुन सक्छ। यसले अन्य मुलुकका सिस्टमहरूमा पनि प्रभाव पार्न सक्ने आंकलन गर्न सकिन्छ। युद्धले हजारौं मानिसहरूको मृत्यु मात्र नभएर लाखौंको विस्थापन र मानवीय सङ्कट निम्त्याउनेछ। शरणार्थीको समस्या उत्पन्न हुनेछ। युद्धपीडितहरूलाई आश्रय दिनुपर्ने बाध्यता आउन सक्छ। खाडी क्षेत्रमा कार्यरत नेपालीहरू असरमा पर्न सक्छन्। खाडी मुलुकहरूमा कार्यरत लाखौं नेपाली युवाहरू युद्धको कारणले रोजगारी गुमाउने जोखिममा पर्न सक्छन्। रेमिट्यान्स घट्नाले नेपालको विदेशी मुद्रा सञ्चित घट्नेछ। भारत मार्फत आउने इन्धन महँगो भई व्यापार घाटा वृद्धि हुनेछ। नेपालले इजरायल वा इरानको पक्ष नलिई सन्तुलित नीति राख्नुपर्ने हुन्छ। यसले नेपालका अन्तर्राष्ट्रिय सम्बन्धहरूमा परीक्षण ल्याउनेछ। इरान र इजरायल बीचको युद्धले सिङ्गो विश्व प्रणालीलाई ध्वस्त पार्ने खतरामा ल्याउन सक्छ। नेपाल जस्तो सानो, शान्तिप्रिय र आयात निर्भर राष्ट्रका लागि यो युद्ध परोक्ष रूपमा गम्भीर चुनौती बन्न सक्छ।